गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईहरुलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त?
सरकार भ्रष्टाचार गर्दिन्न र सहन्न भन्छ, तर भ्रष्टाचारले शासन गलाइसक्यो।
यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ।
गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारानदेखिको बल लगाएको छ।
प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ यहाँ। आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त?
बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो।
तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु।
सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य,
शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन?
आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो?
महँगीले जनताको ढाड सेकिएको छ। लाखौँ युवा रोजगारी खोज्दै विदेशिएका छन्। सदन अध्यादेशको भरमा चलाउन खोजिँदैछ। न्याय खोज्दा अन्याय सहनुपर्ने अवस्था छ। देश ढल्न नदिने कुराको छलफल गर्नुको साटो सत्ता ढल्ने र ढाल्ने गीत वाचन गर्नुभएको कुरा।
गुहार मागिरहेको छ सरकार, हेलिकप्टर चढिरहेको छ।
मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो सभामुख महोदय। नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने निमापति?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवाया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाशिमका चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ।
मैले अघि नै आकस्मिक समयमा पनि भने, संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो, हामीलाई जवाब चाहिन्छ। अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो। शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ती पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालय हामीलाई जवाब दिनुपर्छ, नभए हामी मान्दैनौँ। धन्यवाद।
क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
सरकार सत्ताको तोलमोलको खेलमा मस्त छ। महँगीले जनताको ढाड सेकिएको छ। लाखौँ युवा बेरोजगारी खोज्दै विदेशिएका छन्। भ्रष्टाचारले शासन गलाइसक्यो। सरकार भ्रष्टाचार गर्दिन्न र सहन्न भन्छ, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भन्छ हामी विचार गरौँ। सार्वजनिक विद्यालयहरू र सरकारी अस्पतालको सेवा प्रवाहमा कैयन प्रश्न छन्। पूर्वाधारमा भ्रष्टाचार हाबी छ। अर्बौं बजेटको हिसाब छैन। बीपी राजमार्ग, कान्तिपथ, हेटौँडा सिस्नेरी सडकको दुर्दशा कसले हेर्ने? अर्को भन्नै पर्ने कुरा सभामुखज्यू, सदन जनताको मञ्च हो, कुनै दलको पेवा होइन। एउटा सांसद उठ्दा पनि कार्यसूची रोक्ने परम्परा छ, तर रासोपाका सांसदहरू सामूहिक रूपमा उठ्दा पनि व्यवस्था गरियो। प्रतिनिधि सभा नियमावलीको बरखिलाफ गएर रासोपा सभापतिको सांसद पद जेट स्पिडमा निलम्बन गरियो। सदन अध्यादेशको भरमा चलाउन खोजिँदैछ। न्याय खोज्दा अन्याय सहनुपर्ने अवस्था छ। देशका प्रमुख सम्मानित हस्तीले देश ढल्न नदिने कुराको छलफल गर्नुको साटो सत्ता ढल्ने र ढाल्ने गीत वाचन गर्नुभएको कुरा सदन र त्यो पदको गरिमालाई सुहायो।
यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो, तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो, कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय,
गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोस्न न्वारानदेखिको बल लगाएको छ। कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको मुकुमलुङमा पाथिबारा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेछ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। गत असोज 11 देखि 13 गते सिंहदरबार मुखैको नक्खु खोलामा नागरिक भाटीले बगिरहेको छ। 24 घन्टा भोटरले नदी बिचमा गुहार मागिरहेको छ। सरकार हेलिकप्टर चढिरहेको छ, रोम झलिरहेको छ, न्युरो बाँसुरी बजाइरहेको छ, तर यहाँ सर्वसत्तावाद लादिरहेको छ।
चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेका छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो।
मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ, म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्। हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्।